कसको नाम दिलभित्र लेख्या छौ, कसको नाम दिलभित्र लेख्या छौ, राईको ड्रेसमा क्या राम्रै देख्या छौ, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला
चरी तिमीलाई मैले बिर्सौँला
अब आरुषि आउने भयो होला। अब
कसरी।
कसरी। मान्छे राम्री नामै छ आरुषि, मान्छे राम्री नामै छ आरुषि, यस्तो भन्यो मन भयो झन् खुसी।
बाप रे बाप,
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला पाइरहेको छु, अवसर पाइरहेको छु भन्ने लाग्छ। त्यो जस यो पुरै लाउँदा चाहिँ धेरै नै हुँदछ कि गहना, यो पैसा भयो, अनि यो सबै गरेर लगभग मान्छे चाहिँ होला 52 कति किलोको, सबै गरेर झन् कति किलो कति किलो, अब लगभग 70 कट्यो होला। त्यस एकदमै रमाइलो भइरहेको छ एकदमै। यो भारी हुँदा पनि सायद आफूलाई यो गीत मन परेर होला होइन। अनि सबै भन्नुहुन्छ भएको मेरो भाउजू, मेरो मम्मी एकदम फ्यान के उहाँको चाहिँ हुन्छ नि।
रमाइलो भइरहेछ।
आफूदेखि आमालाई चाहिँ जस भेट्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मम्मीहरूको पनि चाहना छ, एक दिन भेटाउला होइन उहाँलाई चाहिँ। जस
भनेपछि तपाईँ उहाँको डायहार्ड फ्यान, तपाईँको डायहार्ड फ्यान तपाईँ, तपाईँको डायहार्ड फ्यान तपाईँ, एकअर्काको फ्यान,
डाइहेड फ्यान चाहिँ होइन कि, डाइहेड फ्यान भन्नु मिल्दैन है, जस हामी त एउटा साथी हो नि
क्लोज
भाइ फ्यान
त।
फ्रेन्ड।
होला।
अब आफ्नो
मलाई थाहा भएन अब उहाँहरूको बिचको कुरा, तर पनि यहाँ पनि अब मसँग एकदम फ्रेङ्क भइरहनु भएको छ भनेपछि मसँग यति फ्रेङ्क भए पछाडि
यसो हुन्छ नि, अब सबैसँग एउटै व्यवहार त हुँदैन नि होइन र। अब उमेशजीको आफ्नो गर्लफ्रेन्डलाई गर्ने व्यवहार अर्कै हुन्छ, अब मेरो आफ्नो आफ्नो माया गर्ने मान्छेलाई गर्ने व्यवहार अर्कै हुन्छ, त्यही त हो नि।
ओके, यो आज गीत मोटामोटी कस्तो बन्यो त? अलिकति तपाईँले आज काम गर्छ।
र मेरो डुएट सङ माझीमा दाइले माछाइ मार्यो भन्ने गीतको सुटिङमा छौँ हामी। यसमा मेन मोडलहरू हुनुहुन्छ बहिनी आरुषि मगर, त्यसै गरेर के अरे हाम्रो फुलन्देको आमा हाम्रो उमेश भाइ हुनुहुन्छ।
यति बेला चाहिँ आरुषि मगर हुनुहुन्छ, निकै चर्चित, दर्जनौँ दर्जन म्युजिक भिडियोमा काम गरिसक्नु भएकी आरुषि मगर हुनुहुन्छ। आरुषि, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
सुटिङ कस्तो भयो? आज भर्खरै सुटिङ सम्पन्न भएको छ, कस्तो भयो?
यहाँ सँगै सर लिनु न।
एकदमै एकदमै राम्रोसँग समापन भयो लास्टमा होइन। जस एकदमै ढिलो पनि सुरु भएको थियो अनि चाँडो पनि सकियो भनेर भन्नुपर्दा चाहिँ।
होइन होइन,
सक्यो भन्नुहुन्छ।
हजुर,
कस्तो भयो त सुटिङ सकेपछि feeling, how you feeling?
Feeling त के भन्नु र, यस्तो
वन्डरफुल, रोमान्टिक,
भित्रदेखि नै एकदमै ह्याप्पी, गदगद भएर एकदमै खुसी महसुस भइरहेको छ।
बस्नुहुन्छ। ओके, जस्तै उहाँ फुलन्देको आमासँग पहिला काम गर्नुभएको थियो होला, आज उमेश राईसँग गर्नुभएको छ, कस्तो लाग्यो?
पहिला पनि उमेश राईसँग नै गरेँ है, पहिला उमेश राई र फुलन्देकी आमा मिक्स भएर गरेको थियो। अहिले चाहिँ उमेश राईसँग मात्रै गर्न पाउँदा एकदम प्योर अहिले चाहिँ।
प्योर।
जस्तै फुलन्देको आमासँग काम गर्न सजिलो कि उमेश राईसँग काम गर्न सजिलो, कुन चाहिँ इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई?
ए होइन, अब इन्ट्रेस्टिङ त अब उसको उहाँको फुलन्देकी आमाबाट नै उहाँ एकदमै जस्तो हिट हुनुभएको होइन। अब उहाँको चिनिने, उहाँको पहिचान भनेकै फुलन्देकी आमा हो नि त। त्यही भएर चाहिँ त्यसमा चाहिँ उहाँलाई एकदमै राम्रो लाग्छ क्या, मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ
यसमा चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ।
है।
हजुर, होइन त्यस काम गर्नु त रमाइलो भइरहेको छ अहिलेसम्म
के के भन्न लाग्छ भनिरहेको।
अच्छा, जस्तै तपाईँ चाहिँ फुलन्देको आमाको क्यारेक्टरबाट त खेल्नुहुन्थ्यो होइन, आरुषिजीसँग चाहिँ खेल्नु भएको थियो, आज उमेश राईबाट खेल्नु भएको छ, how you feeling?
चाहिँ।
एकदमै यति राम्री सुन्दर सुन्दर केटीसँग काम गर्न पाउँदा, सुन्दर हिरोइनसँग काम गर्न पाउँदा को चाहिँ हो नरमाइलो छ, राम्रै भएको छैन कसले भन्ला, एकदमै रमाइलो भइरहेको छ।
भइरहेछ।
हजुर,
योभन्दा अगाडि पनि तपाईँहरूको के यस्तो थियो क्लाइमेक्सहरू?
थियो हाम्रो यस्तो थियो।
तपाईँ नै आएर खिच्नु भएको थियो, अहिले आएर के हो नभन्नु न, पन्छिन चाहिँ नखोज्नु।
ओके, योभन्दा अगाडि पनि हामीले काम गरिसकेका छौँ। एकदमै दुवैजना अहिले पछिल्लो समयको हट केक, निकै चर्चित दुवैजना आरुषि मगर भनेर चाहिँ सायदै नचिन्ने कमै होला र फुलन्देको आमा उमेश राई भनेर चाहिँ अलिक कम चिन्छ होइन। फुलन्देको आमा भनेपछि चाहिँ अब नचिन्ने बच्चा बुढा सबैले चिन्नुहुन्छ।
उहाँको त फ्यान त लगभग कति छन् भनौँ न, अब बाहिर विदेशदेखि लिएर जुन मैले आफूले देखेअनुसार होइन, आफ्नो प्रत्यक्ष आफूले लाइभ देखेअनुसार चाहिँ उहाँको फ्यान चाहिँ एकदमै धेरै छन् कि जुन बेलामा हाम्रो राई समाल दाइलाई चिनिन्थ्यो नि, त्यसै गरेर अहिले चाहिँ फुलन्देकी आमा भनेर एकदमै एकदमै चिनिनु हुँदो रहेछ क्या।
My God, खुट्टा ढोक्नुपर्छ कि।
त्यो माथि फेरि झन् मेरो एकदम मिल्ने साथी पनि, हाम्रो एकदम कन्भर्सेसन मिल्ने होइन, एकदमै कुरा पनि मिल्ने भएर एकदम राम्रो लाग्छ।
मिल्ने साथी कौडी तपाईँले के चाहिँ मनपर्छ फुलन्देको आमाको र उमेश राईको चाहिँ के के मनपर्छ?
फुलेनदेखि आमाको चाहिँ गेटअप मनपर्छ र त्यसमा उसको बोली what is this भन्छ नि, त्यो एकदम मनपर्छ।
गेट भन्नुहोस्।
अनि त्यसै गरेर उहाँको चाहिँ फ्यान भनेको मेरो घरमै फ्यान हुनुहुन्छ उहाँको, मेरो भाउजू मेरो मम्मी एकदम फ्यान के उहाँको चाहिँ हुन्छ नि। अब फुलेनदेखि आमालाई चाहिँ जस्ट भेट्न पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मम्मीहरूको पनि चाहना छ, एक दिन भेटाउला होइन उहाँलाई चाहिँ। जस्ट
भनेपछि तपाईँ उहाँको डायहार्ड फ्यान, तपाईँको डायहार्ड फ्यान, तपाईँको डायहार्ड फ्यान, तपाईँ एकअर्काको फ्यान त
डाइहर्ड फ्यान चाहिँ होइन कि, डाइहर्ड फ्यान भन्नु मिल्दैन है, जस्ट हामी त एउटा साथी हो नि
क्लोज
भाइ फ्यान
त,
फ्रेन्ड।
होला।
जस्ट साथी जस्तै होइन, तर जस्ट म एउटा उहाँको फ्यान पनि हो। एउटा उहाँको जुन एउटा कलाको सम्मान गर्दै होइन, उहाँले जुन एउटा आफ्नो काम गर्दाको एउटा व्यवहार छ हामीसँग, अनि जुन हामी एउटा खुलेर एउटा फ्रेङ्कली भएर काम गर्छौँ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
उहाँको पोजिटिभ पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
पोजिटिभ त्यही हो, उहाँ काम गर्दा एकदम खुलेर काम गर्नुहुन्छ, एकदम फ्रेङ्क हुनुहुन्छ, त्यही राम्रो छ।
ओके, जस्तै उमेश राईको नजरमा आरुषि मगर चाहिँ कस्तो हो त?
एकदमै त्यस्तै फ्रेङ्कली अब मनमा केही पाप नभएको होइन, जिस्के पनि अब एउटा जोसँग नै नजिक हुन सक्ने खुबी भएको होइन, जसलाई पनि एउटै नजरले हेर्ने होइन, त्यस्तो अब ठुलो भावना नभएको। यसको मतलब नै यो हो नि, जोसँग ठुलो
तर जसलाई पनि भन्ने उहाँको बोयफ्रेन्डलाई त अलिक फरक हेर्नुहुन्छ होला है तपाईँ हामीलाई भन्दा चाहिँ।
हो नि त्यो बोयफ्रेन्डलाई अब आफ्नो
खोइ मलाई थाहा भएन अब उहाँहरूको बिचको कुरा, तर पनि यहाँ पनि अब मसँग एकदम फ्रेङ्क भइरहनु भएको छ भनेपछि मसँग यति फ्रेङ्क भए पछाडि
यसो हुन्छ नि, अब सबैसँग एउटै व्यवहार त हुँदैन नि होइन र। अब उमेशजीको आफ्नो गर्लफ्रेन्डलाई गर्ने व्यवहार अर्कै हुन्छ, अब मेरो आफ्नो आफ्नो माया गर्ने मान्छेलाई गर्ने व्यवहार अर्कै हुन्छ, त्यही त हो नि।
ओके, यो आज गीत मोटामोटी कस्तो बन्यो त? अलिकति तपाईँले आज काम गरिसक्नु भएको छ, सरसर्ती यसको विश्लेषण गर्दा कस्तो बनेको छ?
आज गीत त एकदमै राम्रो है, हाम्रो गीतको सिङ्गर शोभा राई अनि सुमन राई दाई
हाम्रो शोभा राई अनि सुमन राई हुनुहुन्छ। यसको शब्द रचना जानु
जानु काममा।
जानु।
काम्बाङ हुनुहुन्छ। उहाँहरूले एकदमै राम्रो गीत सिर्जना गर्नुभएको छ। हामीले यसो कोसिस गरेका छौँ, रमाइलो।
जस मलाई चाहिँ के खुसी लाग्छ भने पूर्वेली गीत त मैले पहिला पनि गरेको छु होइन, तर अहिलेको चाहिँ एकदमै न्यू टेस्ट हुन्छ नि, लाइक अब हजुरको राईहरूको पोसाक चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि होइन, आफै भन्नुपर्दा चाहिँ होइन। अनि उहाँहरूको पोसाक यसरी फुल्ली कि अझ हजुरको यो बुलाकी यहाँ छ, नाक दुखेर हातमा हालेको छु है, अनि यहाँ भयो ढुङ्ग्री होइन, सबै लाएर लाउन पाउँदा एकदमै खुसी लाग्यो कि, किनभने पोसाकलाई हामीले एकदम माया गर्नुपर्छ, चाहे त्यो राईको मगरको छेत्री बाहुन जसको पनि होस् होइन। त्यही भएर एउटा पोसाकलाई माया गर्दै सम्मान गर्दै र हाम्रो मौलिकतालाई सम्मान गर्दै चाहिँ यस्तो गीत खेल्न पाएँ, त्यो अवसरको लागि हाम्रो युकेमा रहनुभएको होइन शोभा राई दिदीलाई एकदम धन्यवाद भन्न चाहन्छु।
शोभा
त्यो सुमन राई, त्यसै हाम्रो फुलेनदेखि आमा लगायत हाम्रो उत्सव दाहाल दाई हाम्रो क्यामेरामा हुनुहुन्छ, अनि कोरियोग्राफमा को हुनुहुन्छ अरे हाम्रो मेघना मगर दिदी, हामीले मगर कास्टको हुनुहुँदैछ होइन।
हाम्रो मेघना।
सबैलाई एकदमै एकमुष्टै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
ओके, तपाईँ यो पहिलोचोटि पूर्वेली गीतमा र यो राई कल्चरको मा चाहिँ पहिलोचोटि राई कल्चर ड्रेस लगाएर चाहिँ पहिलोचोटि गर्नुभयो,
हजुर, राई कल्चर चाहिँ के ड्रेस चाहिँ पहिलोचोटि लगाएको, गीत चाहिँ पहिला गरेको।
के के फरक पाउनुभयो? जस्तै मगर ट्रेडिसनल ड्रेस गरिरहनु भएको, सालैजोमा नाचिरहने मान्छे आज चाहिँ पूर्वेलीमा नाचिरहनु भएको छ,
हजुर, त्यो त भने नि एकदमै आफूलाई एउटा गर्व पनि लाग्छ होइन, यस्तो यस्तो गीतमा खेल्न पाइरहेको छु, एउटा मौलिकतालाई झल्काउने गीतमा खेल्न पाइरहेको छु, अवसर पाइरहेको छु भन्ने लाग्छ।
गर्व लाग्छ,
त्यो जस यो पुरै लाउँदा चाहिँ धेरै नै हुँदछ कि गहना, यो पैसा भयो, अनि यो सबै गरेर लगभग मान्छे चाहिँ होला 52 कति किलोको, सबै गरेर झन् कति किलो कति किलो, अब लगभग 70 कट्यो होला। त्यस एकदमै रमाइलो भइरहेको छ एकदमै। यो भारी हुँदा पनि सायद आफूलाई यो गीत मन परेर होला होइन, अनि सबै भएर एकदम हल्का लागिरहेको छ अहिले चाहिँ।
रमाइलो भइरहेछ। तपाईँलाई चाहिँ यो गीतको विश्लेषण गर्नु त कसरी गर्नुहुन्छ?
विश्लेषण अब त्यही हो, अब एकदमै
मतलब कस्तो बन्यो होइन? त्यो
एकदम पूर्वेली गीत हो। अब पूर्वेली अब
पूर्वेली र पश्चिमेलीको आज मिक्स भएको छ। आज उहाँ चाहिँ अब मगर समुदायबाट चाहिँ पश्चिमबाट, तपाईँ पूर्व भोजपुरबाट।
मिक्स भएछ।
हजुर,
अब त्यही हो, एकदमै यसले गीतलाई विश्लेषण गर्नुपर्दा पूर्वेली गीत भयो भने हाम्रो पश्चिमेली हाम्रो डान्सर मोडल आरुषिजीले एकदमै राम्रो निभाउनु भएको छ, गीतले मागे अनुसार दिनुभएको छ र यसमा अब जति पनि गीतले मागेको कुनै कमी भएन होला जस्तो लाग्छ। एउटा मेला पाटको मेला बजारको गीत थियो, यसमा अब हरेक कुराहरू अब सरसामानहरू जुटाइएको छ। जसरी हामी मेला पाट भरिन्छ नि त्यही टाइपले त्यही किसिमको एउटा नाचगान सोल्टा सोल्टिनी भेट भएर त्यो सबै त्यहाँ छ कि त्यहाँभित्र।
ओके, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा एउटा रमाइलो उहाँले निकै मिठो सालेजो गीत गाउनु हुँदैछ होइन? उहाँ चाहिँ तपाईँको मगर समुदायको उहाँले झनै झनै खतरा गाउनुहुन्छ होइन?
झनै खतरा गाउनुहुन्छ।
एउटा टुक्रा सालेजो गीत गाउँछौँ। अघि गीतमा पनि सोल्टी सोल्टी हुनुहुन्थ्यो, अहिले पनि सोल्टी सोल्टी नै हुनुहुन्छ होइन? एउटा टुक्रा सालेजो गीत गाएर हामी कार्यक्रमलाई बिट मार्छौँ। ओके, कोबाट सुरुवात गर्ने सालेजो गीत? ओके, तपाईँबाट। ल, हाम्रो उमेशजीबाट चाहिँ सालेजो गीत सुन्छौँ, त्यसपछि यसको जवाफ चाहिँ हाम्रो आरुषीजीले दिनुहुन्छ। अनि त्यसपछि
सालाइजोको त जवाब हुँदैन, अब डोरीको मात्र हुन्छ।
ओके ओके, ल
सालैजी गाउँ कि दोहोरी?
सालैजो।
ल तपाईँ छोपिदिनुहोस् न त।
ल
फुलको ढुङ्गा फेवा तलमा डुङ्गा, सालैज्यो माझी दाइले खियाउने।
अनि
आहा माझी दाइले खियाउने, त्यो डाँडा अल्गो मायाको झल्को, सालैज्यो कहाँबाट च्याउने, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। धन्यवाद।
वाउ, साह्रै मिठो। ओके, तपाईँ पनि एउटा अब सुनाइदिनुहोस् न रमाइलो केही गीतहरू। सालैजो तपाईँ पक्कै पनि मलाई विश्वास छ सालैजो आउनुहुन्छ। एकै टुक्रा सुन्नुहोस्, जुनसुकै आउँछ तपाईँलाई, तपाईँले एउटा गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ।
के भन्छ म चाहिँ दोहोरी गाइदिन्छु बरु।
ओके, हस् ल।
हे मनका मना सोनैको गजुर, मनका मना सोनैको गजुर, यहाँसम्म आउनुभयो धन्यवाद हजुर। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
आहा, साह्रै मिठो पूर्व र पश्चिमीको क्लाइमेक्स छ। ओके,
अब एउटा उहाँको जवाब दिन्छ।
ओहो, लम्बा होला।
हे कसको नाम दिलभित्र लेख्या छौ, कसको नाम दिलभित्र लेख्या छौ, राईको ड्रेसमा क्या राम्रै देख्या छौ, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला
चरी तिमीलाई मैले बिर्सौँला कसरी,
अब आरुषि आउने बेला भयो अब।
कसरी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
कहाँ गयो भगेरी चरी, तिमीलाई मैले भजौँला कसरी। हे मान्छे राम्री नामै छ आरुषि, मान्छे राम्री नामै छ आरुषि, यस्तो भन्यो मन भयो झन् खुसी, कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
बाप रे बाप, बिटमा आराम। धन्यवाद एकदमै।
तपाईँ एउटा जाँदैन?
हजुर, अब भयो, होइन लम्बिन्छ।
ओके, निकै रमाइलो गर्नुभयो यहाँको तिता मिठा अनुभवको साथसाथै अन्तिममा मिठो दोहोरी सुनाउनु भयो। यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, विशेष गरी अहिलेको चाहिँ हजुरलाई, विशेष गरी हजुरको लागि है।
धन्यवाद, विशेष गरी।
हस्, thank you, thank you, thank you.
Thank you so much, thank you.
Okay, bye.
आज चाहिँ हामी सिकाली चौरमा आदरणीय दिदी शोभा राई दिदी र मेरो डुएट सङ माझीमा दाइले माछाइ मार्यो भन्ने गीतको सुटिङमा छौँ हामी। यसमा मेन मोडलहरू हुनुहुन्छ बहिनी आरुषि मगर, त्यसै गरेर के अरे हाम्रो फुलन्देको आमा हाम्रो उमेश भाइ हुनुहुन्छ। र thank you so much यो अवसर दिनुभएकोमा हाम्रो शोभा दिदीलाई। फेरि फेरि पनि यसरी नै राम्रो राम्रो कामहरू गर्ने अवसर दिनुहोला। र युकेमा यहाँ उहाँ रहनु भए पनि हाम्रो नेपालमा चाहिँ सम्पूर्ण विश्वासका साथ उहाँले हामीलाई चाहिँ यो अवसर दिनुभएको छ, काम भइरहेछ अहिले। सम्भवतः हामी दसैँ अगाडि नै चाहिँ यो गीतलाई रिलिज गर्ने कोसिस गर्नेछौँ र एकदमै राम्रो भइरहेछ। मेघना बहिनीले नचाइराख्नु भएको छ, त्यसै गरी डाइरेक्सन हाम्रो अनिल महर्जन सरले गरिराख्नु भएको छ, त्यसै गरी हाम्रो उत्सव भाइले खिचिराख्नु भएको छ। सम्भवतः हामी छिटै गरिदिन्छौँ, सम्भवतः हामी छिटै गरेर हामी मार्केटमा आउने होला।